नमस्ते, यहाँलाई फुर्सदको टिभीमा स्वागत छ।
नमस्ते हजुर, म क्याप्टेन दीपक घले। आज चाहिँ यहाँ के अरे सुइन्डनको मेलामा आएको छु। Thank you.
यहाँ के गर्दै हुनुहुन्छ तपाईँले? यहाँ घन्टी पनि छ तपाईँको, यहाँ हस्ताक्षर पनि गर्दै हुनुहुन्छ। यो रवि लामिछानेको यो ब्याज पनि लगाउनु भएको छ। यो चाहिँ के भइरहेछ यहाँ?
यसमा चाहिँ खास चाहिँ अब अहिले तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा अहिले रवि लामिछानेको सपोर्टमा त्यो सिग्नेचरको अभियान चल्दैछ। त्यसैको अभियान चाहिँ पनि अब हामी बेलायतबाट पनि सानो गरौँ कि भनेर प्रयास गरेको मात्रै हो। यसमा चाहिँ अब तपाईँहरू सबै आएर खुसीले पनि गर्न सक्नुहुन्छ। यदि कुनै पनि मान्छेले म सिग्नेचर गर्न माग्छ भन्यो भने मलाई कम्युनिकेसन गर्नुभयो भने मैले फर्महरू पठाएर उहाँले सिग्नेचर गर्न सक्नुहुन्छ। आज चाहिँ खासमा चाहिँ सिग्नेचर गर्ने अभियान अनि भोलिन्टरी बेसिसमा कुनै मान्छेले कोही कोहीले अब यदि डोनेसन गर्न चाहनुहुन्छ भने उहाँहरूले डोनेसन पनि गर्न सक्नुहुन्छ। त्यसको डिटेल चाहिँ एकदमै ट्रान्सपरेन्ट मजाले लिएर अनि पछि नेपालमा पैसा पायो भनेर त्यो पायो भनेर हामीले राम्रो म्यासेज चाहिँ पछि खबर गर्नेछौँ सबैलाई।
अब यहाँ विदेशबाट पैसा पठाएपछि नेपालमा ठुल्ठुलो आँखा हुन्छ नेताहरूको, के चाहिँ ग्यारेन्टी छ त यहाँबाट चाहिँ पैसा पठाएर नेपालमा चाहिँ सुरक्षित हुन्छ भन्ने?
खासमा यो चाहिँ अब सुरक्षित र बेसुरक्षितको कुरा भन्दा पनि अब अहिले रासोपा चाहिँ भर्खर जन्मेको पार्टी हो, उनीहरूले करप्सन गरेको छैन, उनीहरूसँग पैसा छैन, त्यसले गर्दाखेरि उनीहरूलाई अलिअलि सहयोग चाहिन्छ। किनभने अब चिया पानी खानु पर्यो, मान्छे दायाँ बायाँ हेर्नु पर्यो होइन, त्यसको लागि मान्छेलाई अलिअलि पैसा त चाहिन्छ। त्यसमा चाहिँ अब हामीले भोलिन्टरी माग्ने हो अनि त्यो पैसा चाहिँ नेपालमा गएर त्यहाँ रासोपाको भोलिन्टरी बेसिसमा दिएको पैसा चाहिँ रासोपाले राम्रोसँग चलाउँछ भनेर चाहिँ हामीलाई विश्वास छ। अनि त्यसैको लागि चाहिँ हामीले चलाएको हो। त्यसमा चाहिँ कुनै पनि मान्छेले होइन म त यता विश्वास छैन, म दिँदैन भन्छ भने त्यो उहाँको खुसी हो, आफूले खुसीले दिने पैसा हो।
तपाईँलाई कतिको ग्यारेन्टी छ यो हस्ताक्षर चाहिँ कतिसम्म भएर कति भयो भने चाहिँ रवि लामिछानेको चाहिँ रिहाई हुन्छ भन्ने?
यसले चाहिँ के भनेको छ भने अहिले नेपालमा हाम्रो तपाईँलाई थाहा छ होइन, 2007 सालमा चाहिँ राणा शासन गयो, 46 सालमा चाहिँ अब हाम्रो के अरे बहुदल आयो, 65 सालमा चाहिँ गणतन्त्र आयो। तर कुनै पनि मान्छेले कुनै पनि पार्टीले केही गर्न सकेको छैन। त्यही भएर अब अहिले आएको नयाँ पार्टी रासोपाले नयाँ मान्छेहरूले केही गर्छ कि भनेर हामी पनि लागि परेको मात्रै हो। यसमा चाहिँ म चाहिँ पोलिटिसियन पनि होइन, सपोर्टर मात्रै हो। 84मा चाहिँ म चाहिँ रविको पार्टी अथवा यो रासोपालाई दिने हो सपोर्ट। उनीहरूले राम्रो काम गर्दैन भने सबभन्दा पहिला चाहिँ फेरि यसले राम्रो काम गरेन भनेर चाहिँ हात उठाउने चाहिँ मै हुनेछु।
हुन्छ, धन्यवाद तपाईँलाई यो समयको लागि। तपाईँको अभियान सफल होस्। धन्यवाद।
Thank you.
नमस्ते, अनि यहाँलाई फुर्सदको टिभीमा स्वागत छ।
नमस्कार, म देवेन्द्र श्रेष्ठ। म नेपाली एसोसिएसन वेलफेयर कमिटी नेवार समाजबाट मैले इन्भल्भ यहाँ चाहिँ मैले चाहिँ उ गरेको। आज के अरे हाम्रो फुर्सद टिभीबाट के अरे हजुरले चाहिँ इन्टरभ्यू लिइदिनु भयो, हजुरलाई धन्यवाद। र आज विशेष गरेर हामी स्विन्डनमा नेपाली सांस्कृतिक प्रोग्राम भनौँ यसलाई, हाम्रो कल्चर नेपाली कल्चरको प्रति हामी चाहिँ कति चाहिँ उ छौँ त भनेर चाहिँ हामीले चाहिँ के अरे कुरा गरिरहेका छौँ।
त्यसपछि अर्को कलाकार विष्णु घले स्टेजमा आइदिनु होला, विष्णु घले।
अनि आज त नेवारी ड्रेसमा एकदम सजी सजाउ हुनुहुन्छ। आज नेवारी ग्रुपहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
यो विशेष
त्यसै गरी अर्को कलाकार हेमा गुरुङ र मुना गुरुङ पनि यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
गरेर हामी चाहिँ स्विन्डनमा 10 परिवार नेवारहरू छौँ र सबैजना हामी नेवारी ड्रेस लाएर उपस्थित भएका थियौँ। र हाम्रो यहाँ चाहिँ कल्चर ड्रेस सो अफ गर्ने मात्रै काम भयो, किन भन्दाखेरि हामी सबै त्यो कल्चर देखाउने असमर्थ थियौँ। किन भन्दाखेरि हामी चाहिँ थोरै परिवार भएको कारणले गर्दाखेरि हामीले सबै देखाउन सकेनौँ।
पहिलाको वर्षहरूको र अहिलेको वर्षहरूमा केही फरक छ?
धेरै फरक छ। सुईन्डन कल्चर एनएडब्ल्यूले गरेको कल्चर प्रोग्राममा अहिले चाहिँ धेरै मान्छेहरू आउनु भएको छ र धेरैजनाले support गर्नुभएको छ र एराउन्ड हामी चाहिँ धेरै के अरे बिजनेसम्यानहरूले हामीलाई सपोर्ट गर्नुभएको छ।
त्यसै गरी हाम्रो अर्को कलाकार हेमा गुरुङ, Muna Gurung, can we have you on the stage please?
त्यसकारण चाहिँ अहिले चाहिँ धेरै फरक भएको छ। हाम्रो कल्चर सो अफ गर्न लागि सबै जात जाति, यहाँ नेवार मात्रै होइन कि सबै जात जाति जति पनि बस्नु भएको छ उहाँहरूले सबैले सपोर्ट गर्नुभएको छ अहिले।
हाम्रो डान्स आर्टिस्टहरू लास्टमा हाम्रो फोटो सुट हुनेवाला छ, कृपया सबै डान्स आर्टिस्टहरू स्टेज नजिकै बसिदिनु होला।
तपाईँ त पहिला चितवन समाजको अध्यक्ष पनि भइसक्नु, दुई कार्यकाल अध्यक्ष हुनुभएको हो क्यारे?
हाम्रो एउटा प्रोफेसनल फोटो सुट हुनेछ।
होइन, म दुई कार्यकाल होइन, म एक कार्यकाल
हामीलाई फ्युचरको लागि
एक
गरेको,
पनि
कार्यकाल हो।
एक कार्यकाल भएँ।
हामीले यसलाई पोस्टरमा युज गर्नेछौँ नेक्स्ट इयरलाई।
मैले चितवनको समाज क्याटिभीको अध्यक्ष भएर पनि मैले सञ्चालन गरिसकेँ र स्टिल म क्याटिभीमै संलग्न छु र त्यो संस्थाको प्रगतिको लागि त्यो संस्थालाई कसरी अगाडि बढाउनुपर्छ भनेर चिन्तित छु म।
त्यसैको लागि प्लिज कृपया स्टेज नजिकै सबै डान्स आर्टिस्टहरू बसिदिनु होला है त। धन्यवाद।
तपाईँ अहिले यो नेपाली समाज वेलचेयरको पनि एडभाइजर हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ।
त्यसै गरी अर्को कलाकार निरु पौडेल कडेल अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
अनि यो विदेशमा बसेर पनि यसरी नेपालको जुन एउटा सांस्कृतिक आफ्नो बाबुबाजेले मान्दै आएको जुन एउटा परम्परा अनि जुन रीतिथिति अनि यो वेशभूषा सबै यो विदेशमा यसरी प्रदर्शन गर्न पाउँदाखेरि चाहिँ कस्तो अनुभूति भएको छ?
निरु पौडेल कडेल।
यसमा म धेरै खुसी छु, किन भन्दाखेरि हामी विदेशमा आएर पनि हाम्रो वेशभूषा कल्चर कसरी प्रवर्धन गर्ने र हाम्रा बालबच्चाहरूलाई विशेष गरेर हामीभन्दा पनि हाम्रा छोरा नाति नातिनीहरूलाई कसरी चाहिँ हाम्रा भावी पीडितहरूलाई कसरी चाहिँ कल्चर सिकाउने र हामी चाहिँ यसरी चेन्ज नहौँ र हाम्रो सांस्कृतिक नेपाली सांस्कृतिक होइन एउटा सांस्कृतिक रूपमा धनी भएको देश नेपाल, त्यसलाई चाहिँ कसरी प्रवर्धन गर्ने, कसरी जोगाइराख्ने भन्ने कुरामा म धेरै चिन्तित छु।
त्यसै गरी हाम्रो अर्को कलाकार प्रतिमा पाखरिन अगाडि मिना थापा अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। मिना थापा।
अनि यहाँको स्थानीय मानिसहरू जस्तो स्थानीय लोकल मान्छेहरूको चाहिँ कस्तो किसिमको प्रतिक्रियाहरू छन्? अब यस्तो जुन ठुलो कार्यक्रम छ, यस्तो जुन कल्चरल प्रोग्रामहरू भइरहेछ यहाँ, यत्रो चाहिँ अब विदेशको ठाउँमा यत्रो नेपालीहरूको भेला भएको छ, यहाँको स्थानीय मान्छेहरूले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिइरहेछन्?
यहाँको स्थानीय मान्छेहरूबाट राम्रै प्रतिक्रिया आइरहेको छ, किनभने उहाँले काउन्सिलरदेखि होइन यो सुइन्डनमा जो काउन्सिलर हुनुहुन्छ उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूले हामीलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ र आफ्नो कल्चर जोगाउनुपर्छ भनेर उहाँहरूले चाहिँ हामीलाई के अरे पुसब्याक चाहिँ गरिराख्नु भएको छ।
हाम्रो स्पोर्ट्स कोअर्डिनेटर दिपेश गुरुङ अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। दिपेश गुरुङ। त्यसै गरी हाम्रो लास्ट पर्फर्मर्स हाम्रो cultural secretary of NAW, please welcome Babita Kunwar on the stage.
हुन्छ, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। यो तपाईँको अमूल्य समय दिएर छोटो आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँको सबै कुराहरू राम्रो होस्। धन्यवाद, नमस्ते।
नमस्ते। के अरे हजुरले यो मलाई चाहिँ यो फेस टाइम टिभीमा चाहिँ के अरे मौका दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
केही भन्नु छ अझै?
र सुईन्डन हामी चाहिँ जुन वेलफेयर कमिटी जुन छ नि, यसले चाहिँ यहाँको नेपालीहरूको प्रवर्धन, नेपाली सांस्कृतिक र ऊ चाहिँ प्रवर्धन गर्न सकोस्, यसको लागि हजुरले पनि त्यो मिडियाबाट चाहिँ के अरे उ गरिदिनु, फलो गरिदिनु होला, त्यसको लागि धन्यवाद।
अब हाम्रो लास्टमा रहेको छ फोटोसुट। सबै कलाकारहरू, all the artists, can I request you on the stage please for the photo shoot?
Thank you.
हस्, नमस्ते। दर्शकवृन्द नमस्ते। आज हाम्रो माझमा यहाँ नेपाली कल्चरल प्रोग्रामहरू भइरहेको छ र नेपाली समाज वेलचेयरका सम्पूर्ण पदाधिकारीहरूको पहलमा यो भएको छ र आज नेपाली समाज वेलचेयरका अध्यक्ष रञ्जन मल्लज्यू मेरो सामु हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते,
नमस्ते जयरामजी, म आराम छु, धन्यवाद।
आरामै हुनुहुन्छ? अनि आजको यो कल्चरल प्रोग्राम कस्तो भयो?
धन्यवाद जयराम, हाम्रो एभरेस्ट पत्रकार हाम्रो जय गुरुङज्यूलाई सर्वप्रथम मलाई जुन चाहिँ यो मौका दिनुभयो, धेरै धन्यवाद टक्राउँछु।
शर्मा,
र विशेष गरेर हाम्रो यो कल्चर, हाम्रो विशेष गरेर यो एनएडब्ल्यू भन्छ छोटकरीमा, नेपाली समाज अफ विल्चर, यो सिन्स 2006 स्थापना भएको र म अहिले आठौँ अध्यक्ष हो। र यो अहिले हामीले यो कल्चर गरेको चाहिँ धेरै भएको छैन, कल्चर प्रोग्राम राखेको, र यो अहिलेको कल्चर प्रोग्राममा पहिलाको भन्दा धेरै प्रगति हुँदै गएको छ। र आज विशेष गरेर दिनले पनि सहयोग गरिदियो र सहभागिता सबैले मलाई असाध्यै माया गरेर जुन चाहिँ उपस्थिति जनाइदिनु भयो, मलाई यो काम गर्ने उत्साह एकदमै मलाई अझ जोस जाँगर अझ दिनुभयो। यसमा चाहिँ म सम्पूर्ण सुइन्डेनवासी यहाँ उपस्थिति भएका मलाई काम गरेर सहयोग गरिदिने, बाहिरबाट स्टल लिएर अनि स्पोन्सर गरेर मलाई विभिन्न आफ्नो आफ्नो बाट चाहिँ तहबाट मलाई सहयोग गरिदिने, कतिले घरैबाट बसेर पनि उहाँहरूको चाहिँ अनुकूल नपाए पनि उहाँहरूले मलाई मद्दत गरिदिनु भएकोमा म सम्पूर्णलाई मेरो म सुइन्डनको नेपालीको समाजको तर्फबाट चाहिँ म अध्यक्षको नाताबाट उहाँहरू सबैलाई मेरो धन्यवाद, साथै मेरो सम्पूर्ण कार्य समितिको तर्फबाट म धन्यवाद टक्राउन चाहन्छु।
अनि के जुन समाजप्रति नेपालीहरू चाहिँ अहिले एकदमै निरुत्साहित भएको थियो भन्ने कुरा चाहिँ पहिलाको जुन कार्य समितिहरूको कार्यकालमा देखिया थियो, तर अहिले चाहिँ त्यो पहिलाको भन्दा अलि राम्रो देखिया हो, उत्साहित भएको हो, निरुत्साहित थियो त्यो अहिले चाहिँ उत्साहित भएको हो त?
अब त्यसमा चाहिँ म के त्यसमा आक्षेप लाउन नि म चाहदिनँ। पहिला सुरु यो चाहिँ के हो भने हामी नेपाली नेपाली नरहिकन जात रहँदैन, जातीयको संस्थाको जातीयको समाज नरहिकन नेपालीको नि समाज रहँदैन। त्यसले गर्दाखेरि हामी नेपाली सबै एकता हुनु चाहिँ एकदमै नितान्त जरुरी छ। हामी नेपाली समाज यो 2006 देखि हामीले खोलेर आएको, यो चाहिँ नि हाम्रो नेपाली नेपाली भित्र लड्ने संस्था होइन। यो अरूसँग आइपरेकोमा हामीलाई ध्यान जसले यहाँ गोराहरूले डिस्क्रिमिनेसन गर्दाखेरि अरू जातिले हामीलाई हेला गर्छ भने हामीले त्यसको मा हामी सबै नेपालीहरू एकता भएर जानुपर्छ। त्यसले गर्दाखेरि हामी छुटेर यसमा होइन, हामी जुटेर जानको लागि म सबै नेपालीहरूलाई म एकदमै मेरो हृदयदेखि म आह्वान गर्छु। कृपया म हजुरहरूलाई सबैलाई नमन टक्राउँदै हामी सबै नेपालीको चाहिँ एउटा संस्था हो यो, सबैलाई welcome. एकदमै हामी नेपाली भएर एकता भएर जानलाई म विनम्र अनुरोध गर्दछु।
अनि यहाँको जस्तो अब अहिले तपाईँले यत्रो कार्यक्रम आयोजना गर्नुभयो, यहाँको स्थानीय सरकार जनताहरूको चाहिँ नेपाली समाजप्रति कस्तो दृष्टिकोण छ?
अब खासै आज हेर्दा पोहोर लास्ट इयर चाहिँ अलिकति मैले देखेको थिएँ, अहिले यो यहाँको स्थानीय जनताहरू चाहिँ अरू चाहिँ आएन, मैले एकदमै कमी देखेँ मैले। र जुन चाहिँ हामीले निमन्त्रणा दिएको, अब हामीले मेयरलाई हाम्रो एम्बेसिडरलाई हामीले निमन्त्रणा पठाएका थियौँ। एम्बेसिडरबाट चाहिँ हाम्रो भाइस एम्बेसिडर आइबक्सनु भएको थियो र यहाँको मेयर लेडिज थियो, लेडिज पनि आयो। तर चाहिँ यहाँको लोकल मान्छेहरूले चाहिँ हाम्रो नेपालीमा उहाँहरू आएनन्। तर यो नआएको पनि हामी नेपाली चाहिँ एकता हुन जरुरी छ कि छैन भनेर चाहिँ एउटा बुझ्ने हो भने त्यहाँबाट छर्लङ्ग भएको छ। त्यसले गर्दाखेरि हामी नेपालीको कार्यक्रममा नेपाली नआएर को आउँछ? त्यसले गर्दाखेरि हजुरहरूलाई सबैलाई यो आउने वर्ष हामी यो अगस्तको फर्स्ट विकमा राख्ने हाम्रो लक्ष्य छ। आउनेमा हाम्रो जुनै पनि कार्यक्रम हुँदाखेरि हजुरहरूले विभिन्न सङ्घ संस्था, जात जातिको सङ्घ संस्था छ, विभिन्न सङ्घ संस्था छ, हजुरहरूले नजुधाइकन यो नेपालीको हामी सबैको हो भनेर आइदिनको लागि म विनम्र अनुरोध टक्राउँछु।
जस्तो अरू सङ्घ संस्थाको मान्छेहरू चाहिँ आउनुभयो कि आउनु भएन? जस्तो बङ्गलादेश, पाकिस्तान, इन्डिया, त्यो सङ्घ संस्थाको मान्छेहरू चाहिँ आयो कि आएन त?
खासै त्यो अरू देशको मान्छेहरू चाहिँ हामीसँग आएन, तर अरू देशको मान्छे जुन चाहिँ उहाँ काउन्सिलर हुनुहुन्छ, जुन चाहिँ पद पाउनु पूर्व मेयर पनि भनौँ, उहाँहरू आउनुभयो। तर उहाँको जुन चाहिँ बङ्गलादेशको प्रेसिडेन्ट, अब इन्डियाको प्रेसिडेन्ट भनेर यहाँ चाहिँ कुनै पनि आउनु भएन।
ए हुन्छ, तपाईँले जे होस् मेहनत गरेर यति ठुलो कार्यक्रम सफल पार्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँको कार्यकाल सफलताको लागि शुभकामना दिन्छु। धन्यवाद।
धेरै धन्यवाद हाम्रो एभरेस्ट पत्रकार हाम्रो सूर्य गुरुङज्यूलाई, यो जुन चाहिँ मलाई अपर्च्युनिटी दिनुभयो। यो हामी नेपालीहरू एकता भएर हामी अघि बढ्नको लागि म सबै सुइन्डनवासी नेपालीहरूलाई म नमन टक्राउँछु। कृपया हामी एकता भएर जानुपर्छ। हामी तँ र म नभनेर हामी सबै नेपाली हौँ भनेर हामी एकताबद्ध भएर जानुपर्छ। जय नेपाली समाज, जय नेपाली समाज will sir. नमस्कार, धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।
Thank.